ल, उहाँलाई नगरेर छोडिदियो है, नदिने के हुँदैन म्याडम है। मेरो पनि केही छैन, करामा केही छैन है, केही हुन्न। ल, उहाँलाई सामान छोडिदियो है, नगरमा छोडिदियो है। ल, के हुन्न है।
किन सुरक्षा चाहियो तपाईँहरूको? आजसम्म तपाईँहरूले सुरक्षा दिनुभएको थियो?
सुरक्षा दिनु हामीलाई थाहा छ राम्रोसँग।
राम्ररी नगरपालिकाले यति राम्रो काम गरेको छ, यो चुनाव आएपछि थाहा पाउनु होला जनताले के
तपाईँहरूबाट हामी ढुक्क छौँ।
धेरै अपेक्षा छ, धेरै अपेक्षा छ।
पछाडिको मान्छेहरू किन हो त्यहाँ? यतापट्टि कभर गर न।
कोही पनि हाम्रो
ल, यो के हो यो ठाउँ?
दुईजना भएर माथि तहसम्म उहाँको के नियम कानुनमा उहाँको मान्छे छ भनेर अरू स्थानीयलाई इन्टरभ्यू लिनुहोस्। अरू स्थानीयले हामी गलत हो भने हामी निस्किन्छौँ के। फेरि अर्को कुरो म हजुरलाई के भन्न चाहन्छु भने हामीसँग बकाइदा कागज छ, पूर्ण रूपमा लकडाउन खुलेको एक हप्ताभित्र, पूर्ण रूपमा लकडाउन खुलेको एक हप्ताभित्र मात्रै यो हामी आफूले भत्काउँछौँ भनेर स्थानीय र यो के अरे नगरपालिकाले बसेर बनाएको कागज छ भने अहिले राजनीति घुसाएर होइन उनीहरूको पैसा चुल्हामा लाउन पैसा र पहुँचको आधारमा हामीलाई अहिले त्यो लेटर विपरीत निकालिन्छ भने हजुरहरू के भन्नुहुन्छ होला भन्नुहोस् त? बकाइदा लेटर छ। जब हामी यो लकडाउन खुल्छ तब हामी आफै भत्काउँछौँ भनेर हामीसँग अथोरिटी लेटरै छ भने पटक पटक हामीलाई मानसिक टर्चर किन दिइन्छ? हामीले समाजको लागि गरेका छौँ, बुझ्नुभयो नि? हामीले एक्लै गरेका छौँ।
हामीले कति दुःख गरेर बनाएको हो त्यो हेर्नु, त्यहाँ भत्काउँदैछ त्यसरी कसको मर्नु हुँदैन यति बेलामा। हामी त
होइन, उहाँहरूले भत्काउनु लानुहुन्छ। लकडाउन पूर्ण रूपमा खुलेको छैन, उहाँहरूले मात्रै गरिबलाई बेहार चलाएर हामी राख्न सक्दैनौँ। हेर्नु हेर्नु त के अरे मेलम्चीमा सबभन्दा अगाडि को गयो हेर्नुहोस् त, श्रीलङ्का सरकार हाम्रो टिम गयो हेलम्चीमा को गयो? हाम्रो टिम गयो। हामीले हेलम्चीमा गाडीबाट लान नसकेपछि हामीले हेलिकप्टर सोहेलका घटना फाउन्डेसन र हामी मिलेर लगेका छौँ होइन। यिनीहरूले किन दुई चारजना स्थानीय होइन नगरपालिकाले त बारम्बार माथि निकालेको स्थानीयलाई मान्दिनँ, स्थानीय हामीलाई दुईजना मात्रै यो भनेर हामीलाई वडाले पनि भनेको छ कि यिनीहरू वडाको युवाको हामीलाई दिन्छ हामीलाई।
गेटमा छु म, गेटमा।
अस्ति पनि यिनीहरूले हामीलाई यस्तो बेइज्जत गरे नेसनल टिभीमा हामीलाई हाम्रो केही पनि सुनेन यहाँ, किनभने नेसनल टिभी भनेर सरकारको रहेछ अहिले हामीले बुझेको होइन। नेसनल टिभीमा नि हाम्रो इन्टरभ्यू लिएको जस्तो नाटक गरियो, किनभने हामी यही समाजमा हामीलाई मान्छ नि त्यो भएकोले हाम्रो पनि लिएको जस्तो नाटक गरियो, तर त्यहाँ एडिट गरेको छ मात्रै भाषाले। ए बाबा, हामीले कसरी यो ठाउँ संस्थाले चलाए पनि व्यक्तिले चलाए पनि उहाँले के भन्नुभयो, यहाँ होइन यिनीहरू मन्दिरमा पनि पस्छन्, मन्दिरमा कसरी हामी पस्छौँ? यो त सरकारको जग्गा हामी सबैलाई थाहा छ नि होइन। उहाँले के भन्नु, थोरै जग्गा भए दिन्थ्यौँ, तर यो एक आनाको करोडको उहाँलाई लालच रहेछ नि त यो जग्गाको, उहाँले लिन खोज्नु भएको रहेछ नि यो जग्गा त हामीले होइन नि त। हामीलाई करोडको, हामी गरिबलाई करोडमा मोल्दैनौँ के, तर उहाँले थोरै जग्गा भए हामीलाई दिन्न, उहाँहरूलाई दिन्छ, तर यहाँबाट 107 करोड उहाँले हो त राज्य सम्पत्तिको लालच गरेको, हामीले होइन नि त, बुझ्नुभयो? अनि पटक पटक यसरी उनीहरूले दुईजना स्थानीयले बोलायो भनेर आएर पटक पटक किन भत्काइन्छ? मानसिक टर्चर दिने फोनमा यस्तो उस्तो, यहाँ मिटिङ बसेको छ, उहाँ मिटिङ बसेको छ, उहाँ मिटिङ बसेको छ भन्यो भने अनाम नगरको हामीसँग काम गरेको युवालाई उतारेर 3 दिनमा खाली गरेर ला भन्ने, कहिले युवालाई यहाँ पार्क बनाइदिन्छु भनेर फकाउने, उचाल्ने लगेर चाहिने यो युवाहरू हाम्रा भाइ बहिनी होइनन्। दुनियाँ खुला होटलमा पैसा दिने दुनियाँ गर्ने हाम्रो विरुद्ध बोल्नलाई त्यो हाम्रो भाइहरू हो नि।
नहल्लिनु है, नहल्लिनु एकछिन, यो गाडीमा नहल्लिनु है, हल्लिएको एकछिन एउटै पोजिसनमा बस्नु न है, नहल्लिनु है।
फुटबल ग्राउन्ड भत्काइयो, अहिले हामीसँग लड्न त्यो भएर युद्ध तर हामीले राजनीति गरेकै छैनौँ। अहिले हामीले यहाँ सिरक राखेका छौँ होइन। आज राजनीति बस्यो भने उसको घर कतै आफन्त कसैकोमा बाढी पहिरोहरू परेको लान सक्नुहुन्छ। हामीले हाम्रो भनेका छैनौँ नि त। हामीलाई देश तथा विदेशबाट सहयोग आएको छ होइन। त्यो भनेको 55देखि 75 डिग्री घाममा काम गरेर आफ्नो छोराछोरी घाँस कटाएर पठाएपछि हामीले उहाँले यसरी क्षति गर्न पाइन्छ त्यो पैसा? त्यसो भएर हामीले उसको राज्यलाई त्याग राज्यलाई जोगी बनाएर प्रत्येक प्रति व्यक्तिको टाउकोमा 52-53 हजार लोन राखेको छ हामीले छैन। यसरी समाजसेवा गर्दैन के गर्ने? यिनीहरू माग्नेहरू, यिनीहरू माग्नेहरू ठिक छ, माग्ने हामी हो भने कसैको किडनी ड्यामेज
हजुर।
यो पैसा होइन, हामी त मागेर भए 30,000 परिवारको ज्यान गइरहेको छ। तर यिनीहरू।
प्रति आस्था छ र त ऊ यहाँ आउँछ। हाम्रो जुन हाम्रो टिम नेपालका साथीहरूलाई लगिएको छ नि, त्यो साथीहरूलाई एकदम चाँडो रिहाई गरेन भने हामी त्यहीँ गएर धर्ना बस्ने, नगरपालिकामा जाने हो, बरु मर्ने कि यो नगरपालिकामा जाने सबै लगेर हामी त्यहाँ जान्छौँ कि हेर्न पनि नगरपालिका हुन्छ, लाइसेन्स बोल्छ, हाम्रो बोल्छ।
सबै लगेर उतापट्टि राख्नुपर्छ।
अब चाहिँ हामी नगरौँ। बन्द गर ढोका। ल अब त्यो अरू पत्रकार अरू त्यो साथीहरूलाई उतापट्टि कभर गर्नु अब। ल कल मात्रै गरेमा वान टाइममा। ल यो अब पत्रकार महोदयहरू पनि झर्नुहोस् त अब तपाईँहरू।
त्यहाँ हटिदिनुहोस् हजुर, बाहिरबाट गरिदिउँ सरहरूले, उताबाट लिइबक्छ।
सक्यो अब। ल आउनुहोस् त अब कृपया झर्नुहोस् त पत्रकार महोदयहरू, तपाईँ झर्नुहोस् त। ल उता साइड लाग्दिनुहोस् ल।
साइडबाट गर्नुहोस् हजुरहरूको काम हो।
तपाईँ के हो? महिला मान्छे, महिला।
अस्ति पनि हाम्रो चरित्र हत्या गर्यो होइन, हामीलाई यहाँ केही पनि साइँची नदिई मिडियालाई बोलाएर बहिनी चाहिँ उहाँको घरमा हाने रे, लाठीले हाने रे उहाँको घरमा, मेरो जीवन सुरक्षा पाऊँ भनेर उहाँले त्यसै मलाई केस ठोकिदिनु, त्यो पनि म एकदम स्वीकार्छु भने हामीले गएर त्यहाँ पनि
उतापट्टि पनि भत्काउनु पर्छ।
हामीले त्यहाँ पनि गएर कागज गरेर हाम्रो टिममा हामीले गएर कागज गरेर हाम्रो नेपाल कागज गरेर पनि, तर हामीले किनभने राष्ट्रपतिले काले गरेको युद्ध हुँदा घुँडा टेकेर माफी माग्यो कि होइन, हामी पनि समाजसेवी हौ नि, हामीले गएर माफी मागेर हुन्छ भनेर कागज मिलाएर ल्याएको। भोलिपल्ट उहाँले उहाँ सहमति के भएको थियो यो कागज तर उहाँले भोलिपल्ट स्ट्याटस यति लामो लेखेर हाम्रो टिम नेपाल यस्तो यस्तो हाम्रो चरित्र, हाम्रो टिम नेपालको चरित्र हत्या गर्नुपर्छ है, हामीले त्यो पनि हिजो कि उहाँ यहाँकै बासिन्दा हो अनि पटक पटक उहाँसँग अनि पुलिस चौकी गएर मैले अनामनगरलाई गुलाम बनाएको थिएँ, यो आएर बाटी भयो भन्ने उहाँको व्यक्तिगत इस्यु लिएर भत्किएको हो म्याम, यो बुझ्नुभयो नि, उहाँको यो केही पनि होइन, यहाँ स्थानीय केही उहाँको व्यक्तिगत दुईजनाको इस्युले यो उहाँको चाहिँ एकदम उहाँलाई गाह्रो भएर म गएर उसको घरमा बोलेँ, उहाँ घरमा म बोलेकै होइन, मैले के भने यहाँ भत्काउनु खोज्दा यहाँ पार्क बनाउन आदि उदी घर पार्क बनाउनु भन्दा यहाँ आदि उदी घर छ यहाँ गएर बनाउनुहोस् न भनेर देखाउँदाखेरि उहाँले हामीलाई आरोप लगाएर उहाँ गर्नुभयो, त्यो पनि हामीले स्वीकार्यौँ। किनभने म त्यो भिडियो हजुरलाई पठाउँछु है, माथिबाट तेरो बाउ हेर्न आएको, ओइ तेरो बाउ हेर्न आएको भने ओइ तिमी तल झर, तिमी तल, मैले अपशब्द बोलेकै छैन, किनभने मलाई पनि थाहा छ नि सामाजिक काम गर्ने मान्छे उत्तरदायित्व के हो, म पनि सामाजिक प्राणी हो।
तेरो बाउ हेर्न आएको
उहाँको पर्सनल कुराले भत्केको ढुक्क हुनुहोस्, पर्सनल नै उहाँले पर्सनल प्रतिशोध निकाल्नलाई माथि त्यो एक निकायमा उहाँको आफ्नो त उसमा हुँदो रहेछ नगरपालिकामा, त्यो मात्रै अरू केही पनि भएको होइन।
सार्वजनिक उता पनि छ, उताको
होइन, यो पर्सनल रिसिपी हो, अरू केही पनि होइन। किनभने हामीलाई वडाले चाहिँ हामीलाई सिफारिस दिनुभएको हो, किनभने उहाँले पनि हाम्रो पक्षमा लिएर होइन, उहाँले किनभने उहाँले मानवताको वडाले सिफारिस दियो, त्यसपछि हामीले बनायौँ, हामी यहीँको छ अनि हामीले बनायौँ होइन, अस्थायी हामीले बनाउँदा मैले बारम्बार भनिरहेको छु, हामीले तुरुन्तै लकडाउन खुलेपछि भत्काउने भनेर नगरपालिकासँग हाम्रो कागज छ होइन, कागजै छ हामीसँग बकाइदा कागज छ भने किन यसो, किन अहिले फेरि बारम्बार आएर हामीलाई
ल
पेपरमा हामीले भनेकै छौँ, हामी आफूले बनाएको हो, यहाँ चिरक 10 दिन हो भनेर होइन, हामी चाहिँ लकडाउन पूर्ण रूपमा खुलेको बेलामा हामी हटाउँछौँ भनेकै छ। बारम्बार हामीलाई हजुर लानुहोस्, युवाहरूले हजुरलाई हात हालेर खोजेर तानेको भयो, तर उनीहरू आनन्दले वाक स्वतन्त्र संसारमा छ, बोल्न पाइन्छ, यस्तो किन गर्ने हो कि भन्नु? यदि होइन यो गणतन्त्र होइन, यो केही पनि होइन, यो राणा शासन हो भने भनिदिनुहोस् खुलेआम होइन। वाक स्वतन्त्र भनेर विश्वमा जहाँ पनि छ भनेपछि मानिन्छ बोल्दा लडेर थाप्ने किन, अनि थाप्ने किन?
किन बारम्बार खुट्टा तानेको त्यो राम्रो
एकचोटि होइन, दुईचोटि होइन, बारम्बार किन यस्तो गलत गरेको हामीले बारम्बार गलत गरिरहेको छ, किन यस्तो? केटीलाई लतारेको छ, केटी मान्छेलाई तानेको छ, घिसारेको छ, जहाँ पनि यिनीहरूको दादागिरी किन?
परेको लागि परेको सहयोग
अनि अक्सिजन नपाएर फ्याट फ्याट भएको बेला 3 लाख हेलिकप्टर चार्टर गरेर आउँदा अक्सिजन नपाउँदा हाम्रो टिमले लगेर उहाँलाई बचाएको छ होइन। मैले बारम्बार त्यो गलत काम गरे भने हामीलाई आउनुहोस्, हामी नियम कानुन अनुसार सजाय भोग्न तयार छौँ, तर हामीले राइट काम गर्दा गर्दै हुन्छ, सहमति नै छ, हामी खुलेपछि गर्छौँ भन्दा भन्दै यो दादागिरी गरेको देख्दा होइन मान्छेले किन राजनीतिमा यस्तो गर्छन् भनेको आज सबै राम्रो सबै पावर छ, सबै यहाँ सो गर्नु हो होइन, ठिक छ सोच्दा तर अर्को कुरा म यही मिडिया मार्फत के भन्न चाहन्छु, हामी मर्छौँ तर हामी सामाजिक काम गर्न छोड्दैनौँ। जुन हामीलाई विदेशको 40-45 डिग्रीको घाममा काम गरेर आफ्नो छोराछोरीको फी होइन घाँस काटेर हामीलाई विश्वासले जुन पठाउनु भएको छ त्यो विश्वास हामी मर्न दिँदै दिँदैनौँ होइन। बरु मर्नु परे मरिन्छ, हामी जसरी भए पनि गर्छौँ,
पनि हामी फेरि पनि
हलाउनु ब्याक गरौँ है।
होइन। बारम्बार टोक्दै सुकुम्बासी हुन् होइन, कि सुकुम्बासी हुन् कि यहाँ आएर राज गरे। ए बाबा, यिनीहरूलाई रातभरि लगेर ड्युटी गर्ने हरेक पुलिसको काठमाडौँमा घर छ? यहाँ हरेकचोटि उनीहरू राम्रो निन्द्रा सुतुन् भनेर राति सडकमा बस्ने पुलिसको घर छ? त्यो पुलिस के हो? त्यो पुलिस सुकुम्बासी भयो? राति नाइट ड्युटी गरेर बस्ने नर्सहरू 10 रातमा काम गरेपछि तिनीहरूको यिनीहरू यो स्थानीयहरू बिरामी हुन्छन् आउँछ भने त्यो नर्सको घर छैन, ऊ सुकुम्बासी बाहिरबाट आएर केपी ओली कहाँको मान्छे? काठमाडौँको हो, जन्म उहाँको काठमाडौँमा भएको हो। अनि यहाँ स्थानीयमा आएर हामीभन्दा अगाडि राज गऱ्यो भन्न पाइन्छ? यो त सरकारको जग्गा हो नि, हामी उहाँको व्यक्तिगत जग्गामा गएको भए यो इस्यु उहाँले ठिक उठाउनु भयो होइन। तर हामीले सरकारको हस्पिटल कहाँ बन्छ ठुल्ठुलो? सरकारी जग्गामा होइन। सामाजिक काम कहाँबाट गरिन्छ? सरकारी जग्गामा होइन। सरकारी स्कुल कहाँ बनाइन्छ? सरकारी जग्गामा होइन। अनि अचम्म अचम्म के यो त अचम्म पावर अलिकति छ होइन, पैसा छ, पैसा लगानी गर्न सकिन्छ, पावर सो गर्न सकिन्छ, जहाँ जतिखेर जे पनि गरिदिने, अनि मानवता हराएको देश भएन? यस्तो पनि गर्नु पाइन्छ?
सरहरूलाई पनि हटाइदियो। सरहरूलाई हटाउ। आदरणीय सरहरू, तपाईँहरू कोभिडको कारणले गर्दा त्यहाँबाट हटिदिनु अनुरोध गरिन्छ। ल यहाँ ल।
सरी होइन, त्यो इन्टेन्सनली थिएन त्यो।